धेरै आशिषमय भयो योपालिको 13th summit. सबै वक्ताहरूले दिएको शीर्षकमा बसेर काम गर्नुभयो र सबैभन्दा उत्कृष्ट चाहिने लाइभ कोयर झुन्डहरूबाट हामीले गीत भजनहरू सुन्ने मौका पायौँ र पुराना पुराना हाम्रा सङ्गीतकारहरूलाई हामीले, गीतकारहरूलाई हामीले ट्रिब्युट दिन सक्यौँ। परमेश्वरलाई महिमा भएको होस्। एकदमै भव्यताको साथ सफलता भएको महसुस गरेको छु र आज हामी बिदाबारी हुँदैछौँ। धन्यवाद। जय मसीह।
मिडिया पार्टनर याम शिवाको क्यामेराबाट म तपाईँहरूसम्म आइपुग्न सकेको छु। स्पेसली बिएनसिए हाम्रो जुन तयारी थियो, जस्तो प्रकारको यसपालिको बिएनसिएको हामीले अपेक्षा गरेको थियौँ, त्योभन्दा निकै उच्च स्तरको हामीले महसुस गऱ्यौँ र त्यो सबै कुराको पछाडि हाम्रो आफ्नो लगाव, हाम्रो आफ्नो मेहनत, हाम्रो आफ्नो क्षमता र ट्यालेन्टहरू भन्दा पनि परमेश्वरको ठुलो निगरानी रह्यो। उहाँको श्रेय उहाँलाई नै जान्छ। त्यस कारणले गर्दाखेरि हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ यो उत्तम तयारीको लागि र हामीलाई त्यही इन्भाइरोमेन्ट, त्यस्तै टिम र त्यस्तै एउटा नेटवर्किङ साथीहरू को बिचमा एउटा उहाँको स्पिरिटलाई हामीले फिल गऱ्यौँ। यसपालि अर्गनाइज भएको एउटा कुरा चाहिँ यहाँहरूलाई पनि बताउन सकौँ। बिएनसीको इतिहासमा हामीले यसपालि लाइभ म्युजिक कन्सर्ट अर्गनाइज गऱ्यौँ, जहाँ हाम्रो सम्पूर्ण म्युजिसियनहरूले साथ समर्थन, उहाँहरूको मेहनतहरू हामीले पायौँ र स्पेसल्ली एसएम स्टुडियोको सँग एसोसिएट भएर बिएनसीले यसपालि म्युजिकल एउटा लाइभ कन्सर्ट हामीले गर्न सक्यौँ, जो एकदमै स्तरीय थियो। अनि त्यो भित्र हामीले एउटा महत्त्वपूर्ण कुरा के ल्यायौँ त भने हाम्रो जति पनि अग्रजहरू हुनुहुन्थ्यो, जो सर्जकहरू हुनुहुन्थ्यो, जसले पुरानो भजनहरू हामीले क्रिस्टीय भजन चलाउँथ्यौँ, पहिले अरू भजनहरू चलाउँथ्यौँ, जहाँ एक एकवटा नम्बर बुँदागत भजनहरू थियो, त्यो भजनहरू हामी गाउँथ्यौँ मण्डलीमा, त्यसमा हामी आनन्द लिन्थ्यौँ, तर त्यो भजनको लेखकहरू, सङ्गीतकारहरू को हामीले चिन्न सकिरहेका थिएनौँ। तर यसपालि बिएनसी लाइभ कन्सर्टबाट त्यो पनि हामीले ल्याउन सक्यौँ हाम्रो सम्पूर्ण विश्वासीहरूको बिचमा, मण्डलीहरूको बिचमा र बिएनसीको एउटा त्यो छुट्टै इतिहासको एउटा पाटो भएर थपिएको छ। स्पेसली मिडिया क्षेत्रबाट हामीसँग पास्टर याम शिवज्यू र उहाँको च्यानलबाट हामी आउन सकिरहेका छौँ एभ्री डे र अरू पनि मिडियाकर्मीहरू जति पनि हुनुहुन्छ विभिन्न ठाउँहरूबाट हामीलाई साथ दिनुहुने बिएनसी र बिएनसी बाहिर सबैलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
2026 को 13th बिएनसीमा पार्टिसिपेट गर्नुभएको अनि पश्चिमदेखि पूर्वदेखि 50वटा स्टेटबाट तपाईँहरू आउनुभयो, इभन नेपाल, इन्डिया, भुटान अनि अरू अन्य देशहरूबाट आज यो 13th बिएनसीमा सहभागी हुनुभएका जति पनि प्रभुको छोराछोरीलाई हामी विशेष गरी धन्यवाद दिन्छौँ। अनि यसपालिको यो 13औँ बिएनसी कन्फरेन्स चाहिँ ग्रान्ड सक्सेस भएको छ। हामी एकदमै धन्यवाद दिन्छौँ तपाईँहरूको उपस्थितिले आज साँच्चै नै यो 13औँ बिएनसी सफलता हुन सकेको छ। एज ए म एउटा चर्च रिलेसनमा एउटा काम गरिरहेको अवस्थामा तपाईँहरूले हाम्रो आवाजलाई, हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँहरू यस बिएनसीमा आइदिनु भएको लागि हामी तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ।
यहाँहरू सबैलाई जय मसीह। विशेष गरेर लगभग 15 वर्ष पछाडि 13th बिएनसिए एटेन्ड गर्ने मौका मैले पाएँ अनि म परिवारसहित 13औँ बिएनसिए सम्मेलनमा यसपालि सहभागी हुने मौका प्रभुले मलाई दिनुभयो। विशेष गरेर बिएनसिएको हिजो र आजको कन्फरेन्स हामीले एटेन्ड गर्दै गर्दा यसको सबै पक्ष एकदमै उत्कृष्ट छ। आत्मिक पक्ष एकदमै शक्तिशाली, प्रभुको वचन प्रभुको दासहरूबाट हामीले सुन्न पायौँ। साथसाथमा म्यानेजमेन्ट एकदमै उत्कृष्ट छ, भेरी एक्सिलेन्ट, र अर्गनाइजिङ टिमले गर्नुभएको सम्पूर्ण मेहनत, परिश्रम र सम्पूर्ण आयोजक समितिले गर्नुभएको दुःख साह्रै सुन्दर प्रकारले मिलाउनु भएको छ अनि यसमा हामी अति नै आशिषित भएका छौँ। यो मौकाको लागि बिएनसीलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।